आर्थिक प्रणाली भनेको के हो? समाजमा उत्पादनको प्रबन्ध मिलाउन, उत्पादनशील साधनको स्वामित्व र प्रयोगको अधिकार स्थापित गर्न र आर्थिक कारोबार सञ्चालन गर्नका लागि तय गरिएको एकीकृत पद्धतिलाई आर्थिक प्रणाली भनिन्छ। अझ अर्को शब्दमा भनियो भने कुनै भौगोलिक सीमाभित्र वा समाजमा वस्तु तथा सेवाहरूको उत्पादन, साधनहरूको बाँडफाँड र उपभोगको एकीकृत सङ्गठनलाई आर्थिक प्रणाली भनिन्छ। अन्तर्गत विभिन्न संस्थाहरू, एजेन्सीहरू, निर्णय प्रक्रियाहरू, उत्पादन, उपभोग, विनिमय, वितरण र राजस्वको ढाँचाहरू समावेश हुन्छन्। प्रस्तुत गर्न सकिन्छ। बजार आर्थिक प्रणाली, जसलाई अर्को शब्दमा स्वतन्त्र आर्थिक प्रणाली वा पूँजीवादी आर्थिक प्रणाली पनि भनिन्छ। बजार आर्थिक प्रणालीलाई स्वतन्त्र आर्थिक प्रणाली वा पूँजीवादी आर्थिक प्रणाली पनि भनिन्छ। यसमा विद्यार्थी भाइ बहिनीहरूले झुक्किनु हुँदैन। बजार आर्थिक प्रणाली भन्नुहोस् वा खुल्ला आर्थिक प्रणाली पनि भनेर भनिन्छ यसलाई। स्वतन्त्र आर्थिक प्रणाली, पूँजीवादी आर्थिक प्रणाली, विभिन्न नामले चाहिँ बजार आर्थिक प्रणालीलाई भन्ने गरिन्छ। दोस्रो नम्बरमा रहेको छ समाजवादी आर्थिक प्रणाली। तेस्रोमा छ मिश्रित आर्थिक प्रणाली। यसरी आर्थिक प्रणालीहरू विश्वमा तीन प्रकारका रहेका छन् र विभिन्न मुलुकहरूले यी आर्थिक प्रणालीहरूलाई अवलम्बन गरेको पाइन्छ। अब हामी बजार आर्थिक प्रणाली अर्थात् पूँजीवादी आर्थिक प्रणाली भनेको के हो र यसका विशेषताहरू के हुन् अथवा यसको चरित्र कस्तो हुन्छ। बजार आर्थिक प्रणालीलाई हामीले भनिसक्यौँ कि पूँजीवादी आर्थिक प्रणाली, खुल्ला आर्थिक प्रणाली र स्वतन्त्र बजार आर्थिक प्रणाली पनि भनेर भनिन्छ। उत्पादनका स्रोत र साधनहरूमा सरकारको स्वामित्व नभएर निजी क्षेत्रको स्वामित्व र प्रयोगको अधिकार रहेको आर्थिक ढाँचालाई बजार आर्थिक प्रणाली भनिन्छ। र अर्को शब्दमा भन्ने हो भने सरकारको कुनै पनि किसिमको नियन्त्रण बिनाको जनताले आफ्नो हितलाई ध्यानमा राखेर सबै आर्थिक निर्णयहरू लिन पाउने आर्थिक प्रणालीलाई बजार आर्थिक प्रणाली भनिन्छ। यसलाई पूँजीवादी आर्थिक प्रणाली पनि भनिन्छ। यो आर्थिक प्रणाली मूल्य संयन्त्रद्वारा सञ्चालित हुन्छ। आधारभूत आर्थिक समस्याहरू जस्तै के, कति, कसरी, कसका लागि उत्पादन गर्ने भन्ने कुराहरूको निर्णय माग र पूर्तिको अन्तर्क्रियाद्वारा हुने गर्दछ। यस्तो अर्थतन्त्रमा आर्थिक स्वतन्त्रताको विशेषता हुने गर्दछ, जसले गर्दा मानिसहरू आफ्नो इच्छा अनुसार उत्पादन, उपभोग, विनिमय, वितरण आफ्नो स्वैच्छिक तरिकाले चलाइरहेका हुन्छन् वा स्वैच्छिक तरिकाले आफ्नो हितलाई ध्यानमा राखेर काम गरिरहेका हुन्छन्। अझ स्पष्ट पार्न यसका विशेषताहरूलाई निम्नानुसार चाहिँ अध्ययन गर्न सकिन्छ। बजार आर्थिक प्रणाली वा पूँजीवादी आर्थिक प्रणालीका विशेषताहरू निम्न प्रकार रहेका छन्। पहिलो नम्बरमा रहेको छ निजी सम्पत्ति र स्वामित्व, प्राइभेट प्रोपर्टी एन्ड ओनरसिप। व्यक्तिले सम्पत्ति जम्मा गर्न, आफ्नो इच्छाअनुसार प्रयोग र बिक्री गर्न पाउने निजी सम्पत्तिको प्रयोग र स्वामित्वको अधिकार रहेको हुन्छ। यस्तो अधिकार सरकारले संरक्षण वा सुनिश्चित गरेको हुन्छ। दोस्रो नम्बरमा मूल्य संयन्त्र, जसलाई हामी प्राइस मेकानिजम भनेर भन्छौँ। बजार अर्थतन्त्रमा उत्पादक र उपभोक्तालाई सबै प्रकारका आर्थिक निर्णयहरू गर्ने मूल्य संयन्त्रले ठुलो भूमिका खेलेको हुन्छ। माग र पूर्तिको अन्तर्क्रियाद्वारा वस्तुको उत्पादन र मूल्य निर्धारण हुने गर्दछ, जसमा सम्पूर्ण आर्थिक निर्णयहरू के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने भन्ने निर्णय लिन मूल्य संयन्त्रले निर्देशित गर्दछ। तेस्रो नम्बरमा रहेको छ नाफाको उद्देश्य, प्रफिट मोटिभ। सबै उद्यमीहरूले सबैभन्दा बढी नाफा हुने क्षेत्रमा मात्र लगानी गर्न चाहन्छन्। कम नाफा हुने आर्थिक क्षेत्रमा लगानी गर्न चाहँदैनन्, किनभने उनीहरूको मुख्य उद्देश्य भनेको नाफा कमाउने रहेको हुन्छ, न कि सेवा प्रदान गर्ने। नाफा नै थप लगानीको मुख्य आधार हो। त्यसैले नाफा लगानी गर्ने प्रोत्साहित गर्न प्रेरक तत्त्व चाहिँ मानिन्छ, बजार आर्थिक प्रणालीको मुटु मानिन्छ। नाफा आर्थिक प्रणालीको मुटु नै मानिन्छ। त्यसकारण उद्यमीहरूको मुख्य उद्देश्य भनेको अधिकतम नाफा कमाउनु रहेको हुन्छ।
चौथो नम्बरमा छ प्रतिस्पर्धा र आपसी सहयोग, कम्पिटिसन एन्ड कोअपरेसन। बजार अर्थतन्त्रमा उद्यमीहरू नाफा लिन प्रतिस्पर्धा गर्छन् भने अर्कोतिर उपभोक्ताहरू वस्तु तथा सेवा खरिद गर्न प्रतिस्पर्धा गरिरहेका हुन्छन्। त्यसैगरी श्रमिकहरू कामको लागि मेसिनसँग प्रतिस्पर्धा गरिरहेका हुन्छन्। उद्यमीहरू नयाँ आविष्कार र मूल्यमा एकाधिकार बनाउन एक आपसमा सहयोग र सहकार्य पनि भएको पाइन्छ। त्यस्तै गरी पाँचौँ नम्बरको विशेषता रहेको छ उद्यम, पेसा र सम्झौताको स्वतन्त्रता। स्वतन्त्र बजार अर्थतन्त्रमा प्रत्येक व्यक्ति आफ्नो इच्छाअनुसारको उद्यम पेसा छनौट गरी सञ्चालन गर्न स्वतन्त्र हुन्छन्। यसमा सरकारको कुनै हस्तक्षेप हुँदैन। मानिसले आफ्नो सिप, क्षमता र रुचिअनुसारको पेसा व्यवसाय गर्न सक्छन्। उत्पादक, उपभोक्ता, श्रमिक र रोजगारदाता एकअर्कासँग स्वतन्त्र रूपमा सम्झौता गरेर आफ्नो पेसा व्यवसाय गर्न सक्छन् भनेको। छैटौँ नम्बरमा रहेको छ उपभोक्ताको सार्वभौमिकता, कन्ज्युमर्स सोभरेन्टी। बजार अर्थतन्त्रमा उपभोक्ताको इच्छा, चाहना, आम्दानीको स्तर, बानी र फेसन आदिमा आएको परिवर्तन अनुसार वस्तु तथा सेवा उत्पादन र मूल्य निर्धारण गर्ने भएकोले उपभोक्ता सार्वभौमिक हुन्छन्। अथवा उपभोक्ताको हितलाई ध्यान नदिने हो भने व्यवसायहरूले नाफा आर्जन गर्न सक्दैनन्। त्यसकारण पूर्ण बजार चाहिँ उपभोक्ताको इच्छा चाहना बमोजिम चाहिँ सञ्चालन भइरहेको हुँदा उपभोक्ताको सार्वभौमिकता रहेको हुन्छ भन्न सकिन्छ। त्यस्तै गरेर सातौँ नम्बरमा रहेको छ उद्यमीको महत्त्वपूर्ण भूमिका, इम्पोर्टेन्ट रोल अफ एन्टरप्रेनर्स। बजार अर्थतन्त्रमा उद्यमीहरूलाई महत्त्वपूर्ण आधार मानिन्छ, किनभने उद्यमीहरूले नै सबै आर्थिक क्षेत्रमा लगानी गर्ने गर्छन्। सरकार केवल शान्ति, सुरक्षा र विकास पूर्वाधार निर्माणमा जोड दिन्छ। तसर्थ स्वस्थ प्रतिस्पर्धात्मक आर्थिक प्रणाली अघि बढाउन उद्यमीहरू मुख्य स्रोतको रूपमा मानिन्छ। आठौँ नम्बरको चाहिँ विशेषता रहेको छ सरकारको सीमित भूमिका, लिमिटेड रोल अफ गभर्मेन्ट। बजार अर्थतन्त्रमा वा पूँजीवादी अर्थतन्त्रमा सरकारको भूमिका केवल देशमा आवश्यक पर्ने नीति नियम बनाउने र लागू गर्ने, निजी क्षेत्रलाई लगानी गर्ने वातावरण बनाउन, विकासका पूर्वाधार निर्माण गर्ने, सामाजिक सुरक्षा र सीमा सुरक्षा जस्ता कार्यमा सीमित गरिएको हुन्छ। त्यसकारणले अथवा सरकारको हस्तक्षेप नै हुँदैन भन्दा पनि हुन्छ। यसरी पूँजीवादी आर्थिक प्रणाली र त्यसका विशेषताहरू हामीले छलफल गऱ्यौँ र अब हामी आर्थिक प्रणाली अर्थात् बजार आर्थिक प्रणालीका गुणहरू अर्थात् पूँजीवादी आर्थिक प्रणालीका गुणहरू के के छन् त? गुण र दोष दुईटै छन्। गुण र दोषको आधारमा कुनै पनि देशले आर्थिक प्रणालीहरूलाई अवलम्बन गर्ने गर्छ। बजार आर्थिक प्रणालीको गुणहरू अन्तर्गत सबभन्दा पहिलो नम्बरमा उपभोक्ताको आवश्यकता र इच्छानुसार उत्पादन। उत्पादकहरूले उपभोक्ताको रुचि, इच्छा, चाहना र प्राथमिकता अनुसार वस्तु तथा सेवाहरू उत्पादन गरिरहेका हुन्छन्। त्यसैले उपभोक्ताहरूले आफूले चाहेका वस्तुहरूमा गरेको खर्चबाट अधिकतम सन्तुष्टि प्राप्त गरिरहेका हुन्छन् अथवा चाहेका वस्तुहरू बजारबाट खरिद गर्न पाइरहेका हुन्छन्। दोस्रो नम्बरमा छ आर्थिक स्वतन्त्रता। आर्थिक स्वतन्त्रता भन्नाले व्यक्तिगत सम्पत्ति कमाउने र स्वामित्वमा राख्न पाउने अधिकार हो। यस्तो अधिकार स्वतन्त्र बजार आर्थिक प्रणालीमा रहेको हुन्छ। हरेक व्यक्तिहरूले आफूसँग भएको पुँजी लगानी गरी धन आर्जन गर्ने, जम्मा गर्ने र उद्यम व्यवसायहरू विस्तार गर्न पाउने अधिकार रहेको हुन्छ र आफूले चाहेको अथवा आफ्नो हित अनुसारका वस्तुहरू उत्पादन र उपभोग गर्न स्वतन्त्र हुन्छन्। तेस्रो नम्बरमा दक्ष उत्पादन। प्रतिस्पर्धाको कारण उद्यमीहरू कम लागतमा बढी र गुणस्तरीय वस्तु तथा सेवा उत्पादन गर्ने सधैँभरि प्रयास गर्ने गर्दछन्, जसको कारण उद्यमीहरू उच्च प्रविधि र उत्पादनको तरिकामा जोड दिई उत्पादनमा दक्षता प्राप्त गर्दछन्। त्यस्तै क्रमशः चौथो नम्बरमा विभिन्न किसिमका उपभोक्ता वस्तुहरू। बजार आर्थिक प्रणालीमा मूल्यमा मात्र प्रतिस्पर्धा नभएर वस्तुको आकार, प्रकार, तौल, रङ, डिजाइन, प्याकेजिङ र गुणस्तरमा पनि हुने भएकोले उपभोक्ताहरूले विभिन्न किसिमका वस्तुहरू प्राप्त गरी सन्तुष्टि लिइरहेका हुन्छन्। स्वचालित प्रोत्साहन, जसले सक्षम रूपमा वस्तु तथा सेवा उत्पादन गर्न सक्छ उसले मात्र उच्च नाफा आर्जन गर्न सक्छ। बजार संयन्त्रले सक्षमलाई नाफा र असक्षमलाई दण्ड स्वचालित रूपमा दिइरहेको हुन्छ, अर्थात् जो असक्षम हुन्छ त्यो बजारबाट बाहिरिन्छ वा घाटामा गइरहेको हुन्छ। स्वचालित रूपमा बजारबाट असक्षम बाहिरिन्छ भने सक्षमहरूको अस्तित्व रहिरहेको हुन्छ। यसरी स्वचालित प्रोत्साहन चाहिँ हुने गर्छ। प्राविधिक उन्नति छैटौँ नम्बरको गुणमा रहेको छ। प्राविधिक उन्नति हुन जान्छ। उद्यमीहरू बीच तीव्र प्रतिस्पर्धाका कारण कम लागतमा बढी गुणस्तरीय वस्तु तथा सेवा उत्पादन गर्ने सधैँ प्रयास गरिरहेका हुन्छन्, जसले नयाँ प्रविधिको आविष्कार र नयाँ तरिकामा जोड दिँदा प्राविधिक उन्नति भइरहेको हुन्छ। सातौँ नम्बरको गुण रहेको छ लचकता, फ्लेक्सिबिलिटी। बजार आर्थिक प्रणाली परिस्थिति अनुसार स्वचालित रूपमा परिवर्तन हुन सक्ने लचकताको गुण हुन्छ। व्यापार चक्रमा आएको परिवर्तन अनुसार व्यापारका नीति नियमहरू चाहिँ परिवर्तन गरेर लागू गर्न सक्छ। जस्तै युद्धको अवस्था, शान्तिको अवस्था, युद्धको अवस्थामा एक प्रकारको चाहिँ आर्थिक नीति नियम, त्यस्तै गरेर शान्ति कालमा चाहिँ एक प्रकारको आर्थिक नीति नियमहरू बनाएर लागू गर्न सक्छ। भनेको मतलब आर्थिक अवस्था अनुसार, परिस्थिति अनुसार आर्थिक नियमहरू चाहिँ परिवर्तन गरेर अर्थतन्त्रमा चाहिँ लागू गर्न सक्छ, हुन सक्छ यस स्वतन्त्र बजार अर्थ प्रणालीमा चाहिँ। यसरी पूँजीवादी अर्थव्यवस्थाका गुणहरूको साथसाथै हुनुको साथसाथै यसका केही अवगुणहरू पनि छन्। ती अवगुणहरूलाई हामीले निम्न बुँदागत रूपमा चाहिँ उल्लेख गर्न सक्छौँ। पहिलो नम्बरमा छ असमानता। निजी सम्पत्तिको आर्जन, स्वामित्व र प्रयोगको अधिकारको कारण धनीहरू झन धनी बन्दै जान्छन् भने गरिब झन धनी गरे गरिब बन्दै जान्छन्, जसको कारण आर्थिक असमानता बढ्दछ। दोस्रो बेफाइदा भनेको वर्ग सङ्घर्ष, क्लास कन्फ्लिक्ट भनेर भन्छ। जब आर्थिक असमानताको कारण समाजमा हुने र नहुने मानिसको वर्ग बढ्दै जान्छ अनि वर्ग सङ्घर्ष बढ्न जान्छ, जसको कारण समाजमा अराजकता, द्वन्द्व, हिंसा, हत्या र बलात्कारका घटना बढ्दै जान्छन् र राजनीतिक परिवर्तन जस्ता घटना पनि हुन सक्दछन्। त्यस्तै गरेर आर्थिक अस्थिरता, इकोनोमिक इन्स्टेबिलिटी। बजार चक्रका विभिन्न रूपहरूले गर्दा अर्थतन्त्रमा उतार चढाव आइरहन्छ। कहिले तेजी, कहिले मन्दी, कहिले सुस्तता र कहिले पुनरुत्थान जस्ता परिस्थिति आइरहन्छन्, जसले गर्दा मानिसहरूको आर्थिक अवस्था प्रभावित हुने गर्दछ। त्यस्तै गरेर चौथो नम्बरमा रहेको छ बेरोजगारी र अल्प बेरोजगारी। बजार संयन्त्रले बदलिँदो परिस्थितिलाई समायोजन गर्न ढिलाइ गर्ने भएकोले अर्थतन्त्रमा बेरोजगारी र अल्प बेरोजगारीको स्थिति रहन्छ। व्यापार चक्रको कारण यस्तो अवस्था आउने गर्दछ। त्यस्तै सामाजिक सुरक्षाको अभाव। बजार आर्थिक प्रणालीमा पर्याप्त मात्रामा मजदुरहरूलाई सामाजिक सुरक्षा प्रदान गरेको हुँदैन, जस्तो बिमा सुरक्षा, रोजगारीको ग्यारेन्टी आदि। कारखानामा काम गर्दा मृत्यु भएमा क्षतिपूर्ति दिएको हुँदैन। विकसित देशहरूले सामाजिक सुरक्षामा केही सुविधा प्रदान गरे पनि कम विकसित देशहरूले सामाजिक सुरक्षामा चाहिँ अभाव देखिएको हुन्छ। त्यस्तै गरेर शोषण। बजार आर्थिक प्रणालीमा मजदुरहरूको ज्यालाको तालमेल गर्न मोलतोल गर्ने क्षमता कम हुने भएकोले उनीहरूको उत्पादकत्व क्षमताभन्दा कम ज्याला दिएको हुन्छ। फलस्वरूप मजदुरहरू श्रम शोषणमा परेका हुन्छन्। अर्को शब्दमा भन्ने हो भने यस्तो आर्थिक प्रणालीमा चाहिँ श्रमिकहरूको जुन काम गर्ने उत्पादकत्व क्षमता हुन्छ, जुन सीमान्त उत्पादकत्व भन्दा कम चाहिँ ज्याला दिएको हुन्छ, जसको कारणले गर्दा श्रमिकहरू शोषणमा परेका हुन्छन् भने। त्यस्तै सातौँ नम्बरमा एकाधिकारको वृद्धि, ग्रोथ अफ मोनोपोलिज। बजार आर्थिक प्रणाली केवल सिद्धान्तमा मात्र प्रतिस्पर्धी हुन्छ। व्यवहारमा ठुला उद्योगहरूले साना उद्योग व्यक्तिगत फर्महरूसँग मिलेर सम्झौता गर्ने वा तिनीहरूलाई किनेर एकाधिकार सिर्जना गर्न सक्दछ। फलस्वरूप बढी मूल्यमा वस्तु बिक्री गरी उपभोक्तालाई शोषण गर्न सक्दछ।
र यसरी पूँजीवादी अर्थव्यवस्थामा यी अवगुणहरू चाहिँ रहेका हुन्छन्। अर्को भिडियोमा तपाईहरूलाई म समाजवादी आर्थिक प्रणाली र त्यसको विशेषताहरू, गुण र अवगुणहरूको बारेमा जानकारी दिने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् र अर्को भिडियोको प्रतीक्षामा रहनुहोला। शुभ दिन, धन्यवाद।